हेलो नमस्कार। आज यो स्याउलेमा
पुरो
ल हो सर।
गाउँतिर मकै गोड्ने कार्यक्रम छ। खेती नगरेर खान पुग्दैन किसानहरूको लागि मकै यसरी गोड्ने गरिन्छ।
खेताला लगाए हुन्छ, खेताला यो मार्ने हो, खन्ने हो,
जस रमाइलो छ,
यसलाई ढाल्ने हो,
हो सर, हो।
शारीरिक अभ्यास पनि हुने,
हो।
यस्तो गर्ने हो।
हो।
खेती पनि हुने। काम गर्न त अब गाह्रै हुन्छ, काम गर्न सजिलो त कहाँ नै छ र, तैपनि काम गर्दा राम्रो, काम गऱ्यो भने पो खान पाइन्छ।
मकै खनाइ छ हजुर, मकै खनाइ
यस्तो छ,
गाउँतिर
ठिक छ। जे होस्,
खनेकै ज्यान हो।
आफ्नो कामबाट अलिकति समय निकालेर काम गर्न खोजिएको हो। दिउँसो खाना खाइसकेपछिको समयको सदुपयोग गरिएको। काम सजिलो केही पनि छैन हजुर, काम त जे पनि गाह्रै छ, गाह्रै हुन्छ, तैपनि गर्नु चाहिँ पर्छ। पापी पेटको सवाल छ, शरीरको लागि आनन्दै हुन्छ भन्दा हाम्रो शरीर जस्तो लगायो त्यस्तै लाग्ने हो। स्याउलेको वनपाखा सबभन्दा टप ठाउँमा हो, तल ट्याङ्की बनेको रहेछ एउटा। ठिक छ, एकदमै नेचुरल भिडियो। ठ्याक्कै मकै अस्ति लगाइएको गोड्ने समय, पहिलो पटक झारू खेल्ने, गोड्ने खन्ने समय भनौँ, कहीँ कहीँ त जोत्ने पनि गरिन्छ, यहाँ चाहिँ खन्ने काम भइरहेको छ आजको दिन। आज सायद सकिन्छ होला खनेर पनि। म खन्न लागेको चाहिँ हाम्रो लोकबहादुर दर्लामीको बारीमा हो। रमाइलो छ जे होस्, काम गर्न शारीरिक अभ्यास हुने भयो, यसले गर्दाखेरि ठिकै छ, आनन्द लागेछ, आनन्द मान्नुपर्छ, आनन्द लागेछ। मेरो यस्तो यस्तो भिडियोहरू आइरहन्छ, सेयर सब्सक्राइब लाइक गरिदिनु होला। अझ यस्तो भिडियोहरू धेरै ल्याउँछु मैले, मलाई हौसला मिल्नेछ यस्तो भिडियोहरू अझ धेरै ल्याउनमा। गाउँतिरको काम गरेको किसानको कामलाई
3 मिनट भयो सर।
सञ्जाल, सामाजिक सञ्जाल मार्फत सबैसँग पुर्याउन पाऊँ। तपाईँहरूको शुभेच्छा रहोस् भन्न चाहन्छु। सबैतिर गरिन्छ होला यस्तो खेती गर्न त, किन नगरिनु होइन। अब खेतीको सिजन नै आयो, खेतीको सिजन आइसकेपछि अब खेती त गर्नु पर्यो, लगाउनु पर्यो, सोही अनुसारको सिजन। योभन्दा पहिला गहुँ लगाइएको थियो, गहुँपछि गहुँ काटेर थन्काइसकेपछि मकै सुरु गरिएको हो। ठिक छ हजुर, हस् नमस्कार, फेरि फेरि आउँछु, धन्यवाद।